अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कोरोना भाइरसबाट असर परेको अर्थतन्त्रमा भीसेप रिकभरी हुने स्थिति अझै पनि रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा आर्थिक विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि भएको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाब दिँदै अर्थतन्त्रको रिकभरी भीसेपमा हुन सक्ने बताउनु भएको हो। उहाँले भूकम्पपछि आर्थिक संरचनाहरूमा क्षति हुँदा समेत अर्थतन्त्रलाई भीसेपको रिकभरी गरिएको उल्लेख गर्दै अहिलेको अवस्थामा पनि भीसेपको रिकभरी सम्भव भएको बताउनुभयो।
कोरोनाको संक्रमण जोखिम र कोरोनाको संक्रमण नियन्त्रण गर्ने काममा कति छिटो सफल हुँदै जान्छौँ र दोस्रो कुरा चाहिँ हामीले आर्थिक पुनरुत्थानका प्याकेजहरूलाई जुन कार्यान्वयन गर्ने गरी बजेटमा प्रस्ताव गरेका छौँ त्यो कति सजिलो, कति छिटो, सरल ढङ्गले कार्यान्वयन गर्दै जान सक्छौँ, त्यो कुरा हुन्छ। भूकम्पपछिको पुनर्निर्माणमा पनि यो धेरै विषय चलेको थियो कि अब अर्थतन्त्र थला पर्यो, उठ्नै सक्दैन भन्ने विषय उठेको थियो र त्यो बेला चाहिँ हाम्रा आर्थिक संरचनाहरू पनि भत्किएका थिए, तर हामीले भीसेपकै रिकभरी त गऱ्यौँ नि त भूकम्पपछिको पुनर्निर्माणको चरणमा। त्यसैले हाम्रो इतिहास र हामीले हाम्रा अनुभव र हाम्रा प्रयासहरूलाई हेर्ने हो भने हामी फेरि पनि भीसेपको रिकभरीमा जान सक्छौँ। अहिलेको समस्या भनेको मानव स्वास्थ्यसँग जोडिएको समस्या हो। भौतिक संरचनाहरू हाम्रा केही बिग्रेका भत्किएका छैनन् र अब परिस्थिति सहज भयो भन्ने बित्तिकै हामीले सबै कुरालाई सामान्य अवस्थामा लिएर जान सक्छौँ।
अर्थमन्त्री खतिवडाले अर्थतन्त्रका केही सबल पक्षहरू कायम नै रहेकोले त्यसलाई परिचालन गर्दा श्रम बजारको समस्या र आपूर्ति श्रृङ्खलालाई सहज बनाउन सजिलो हुने बताउनुभयो। निजी क्षेत्रलाई प्रोत्साहन गर्ने उपकरणहरूमा सरकारले सहजीकरण गरिरहेको समेत बताउनुभयो। ब्याङ्किङ प्रणालीबाट कर्जा प्रवाह गर्ने, विद्युतमा छुट दिने लगायतका विषयमा सरकारले जोड दिएको स्पष्ट पार्नुभयो। उहाँले मुलुकमा झन्डै 3/4 लगानी निजी क्षेत्रको रहेकोले निजी क्षेत्रलाई सरकारले बिर्सन नसक्ने बताउनुभयो।
र दोस्रो कुरा के पनि हो भने अहिले हाम्रा अर्थतन्त्रका केही सबल पक्षहरू छँदैछन्, कायमै छन्। ती सबल पक्षहरूलाई हामीले परिचालन गरेर जान सक्दाखेरि श्रम बजारमा टुटेको अलिकति कोरोनाको जोखिमको कारणले जुन सम्बन्ध टुटेको छ त्यसलाई हामीले पुनर्संयोजन गर्नुपर्नेछ र आपूर्ति श्रृङ्खला त्यो उपभोग्य वस्तुको मात्रै होइन, निर्माण सामग्रीदेखि विकासका सामानको पनि आपूर्ति श्रृङ्खलालाई सहज गर्नु छ।
यस्तै राष्ट्र ऋण उठाउने विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावको सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको समेत अर्थमन्त्री खतिवडाले जवाब दिनुभएको छ। कोभिडको जोखिमले अर्थतन्त्रमा ल्याएको शिथिलताको अवस्थामा सरकारले नेतृत्वदायी भूमिका खेल्नुपर्नेमा अर्थमन्त्री खतिवडाले जोड दिनुभयो। उहाँले सरकारले आन्तरिक ऋण उठाउँदैमा निजी क्षेत्रको लगानी नघट्ने समेत स्पष्ट पार्नुभयो। निजी क्षेत्रको लगानी बढाउनको लागि विभिन्न क्षेत्रहरूलाई खुल्ला गरिएको अर्थमन्त्री खतिवडाले बताउनुभयो।
कति हामी उठाउँछौँ र कति तिर्छौँ पनि त्यो हामीले तिर्ने अङ्कको हिसाबबाट पनि चाहिँ हामीले उठाउने अङ्कको केही अनुमान गर्नुपर्ने हुन्छ ऋणकै पनि। त्यसो हुनाले तिर्दै पनि जाने हो, ऋण लिने हो, विकास खर्चमा मुलुकभरिमा हाम्रो आम्दानीको उपभोगलाई कटाएर रहेको रकम त्यसको एक तिहाई जति सरकारले लिन खोजेको त्यो लगानीको अनुपातमा हो। दोस्रो कुरा चाहिँ निजी क्षेत्रलाई बाहिरबाट लगानी ल्याउनको लागि प्रोत्साहित गर्नलाई हामीले बाहिरबाट आउने जुन ऋण पाउँछ ल्याउनुहुन्छ हाम्रो ब्याङ्किङ प्रणालीको मित्रहरूले, त्यो ल्याउने ऋणमा त्यसलाई चाहिँ निक्षेपको रूपमा लिने हो भने त्यसलाई टिडिएसको रूपमा ट्याक्स डिडक्सन एट सोर्स चाहिँ त्यो घटाइदिएको छ, ताकि ब्याङ्कहरूले पनि विदेशबाट ऋण परिचालन गरेर पनि लगानी बढाउन सकुन् भनेर अरू स्रोतहरू पनि निजी क्षेत्रको लागि खुला गरिदिएको छ। त्यसो हुनाले सरकारले बजारबाट पैसा आफ्नो विकास खर्च पुरा गर्न उठाइरहँदा निजी क्षेत्रलाई पुग्ने गरी र नपुग भएमा विदेशबाट समेत परिचालन गर्ने व्यवस्था गरिएको छ।
ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमा भएको छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै अर्थमन्त्री खतिवडाले सरकारले जमानत बस्दा व्यावसायिक सम्भावना भएका क्षेत्रहरू हेरेर मात्रै जमानत बस्ने बताउनुभयो। उहाँले वित्तीय रूपमा सबल भएका सार्वजनिक संस्थाहरूले आफै ऋण परिचालन गर्न सक्ने र वित्तीय अवस्था सुदृढ नभएको संस्थालाई उकास्न पर्ने भएमा सोचेर मात्रै सरकारले काम गर्ने स्पष्ट पार्नुभयो।